श्रीकृष्ण हिन्दू धर्मशास्त्रका अनुसार भगवान विष्णुको मुख्य 10 अवतार मध्येको एक अवतार मानिन्छन्। भगवान श्रीकृष्णको जन्म आधुनिक भारतको मथुरा सहरमा भएको थियो। श्रीकृष्णलाई जन्मिएकै घडी कंसबाट बचाउन उनका पिता वासुदेवले गोकुलवासी नन्द गोपाका घरमा छाडेका थिए। त्यसैले श्रीकृष्णको बाल्यकाल नन्द गोपाको घरमा बितेकोले उनलाई गोपाल तथा नन्दलाल नामले पनि चिनिन्छ। भगवान श्रीकृष्णको शरीरको रङ निलो मानिन्छ। यसको अर्थ उनको छालाको रङ निलो थियो भन्ने होइन। जो व्यक्ति जागरुक थियो उनलाई आफ्नो ऊर्जाको निलोपनले देखे र उनको वर्णन निलो वर्णको रूपमा गरियो। श्रीकृष्णको स्वभाव नै त्यस्तो थियो कि उनी सबैलाई एकसाथ अघि बढाउन चाहन्थे। उनी विशाल थिए। श्रीकृष्णको प्रभाव मण्डलको सबैभन्दा बाहिरी आवरण नै निलो थियो भन्न सकिन्छ। त्यसैले उनमा गजबको आकर्षण थियो। श्रीकृष्णको प्रत्येक छविमा निलो रङ अवश्य देखिन्छ। भनिन्छ उनको ओढ्ना निलो थियो। एक व्यक्तिको रूपमा उनीसँग किन यो निलो रङ जोडिन्छ? यो रङको विशेषता के छ जान्नुहोस्। तपाईलाई थाहा छ, यो संसारको जुनसुकै चिज पनि तपाईको सोच बाहिर छ, विशाल छ। त्यस्तै यो निलो रङको अर्थ पनि विशाल बन्न आउँछ। निलो छ, चाहे त्यो आकाश होस् या समुद्र। अनि त्यसैगरी श्रीकृष्ण भगवानको निलो छवि पनि विशाल छ, सोच बाहिर छ। यो गजबको आकर्षणको कारण उनको पातलो नङ वा सुन्दर आँखा भने पटक्कै होइनन्। राम्रो काँध, कपाल, शरीर भएको एउटा पुरुषमा त्यो आकर्षण गर्ने क्षमता हुँदैन जसमा कोही लट्ठ हुँदैनन्। कृष्णमा देखिएको निलोपन अथवा भनौँ सबैलाई मन मोहित वा सम्मोहित गर्ने क्षमता यस्तो थियो कि उनको दुश्मन पनि हार मान्न तयार हुन्थे, जुन क्षमतालाई नै निलो ओढ्नाको वर्णन गरिन्छ। आदरणीय साथीहरू र सबैले यो भिडियोलाई माया गर्ने प्रेमीहरू, यो भिडियोलाई तपाईहरू धेरैभन्दा धेरै सेयर गर्नुहोला र कृष्ण प्रेमी साथीहरूलाई मेरो कोटी कोटी प्रणाम भन्दै बिदा हुन्छु। जय श्री कृष्ण, जय नेपाल, धन्यवाद।